ओके डन, ल भइरहेछ है। अब भ्लग पनि भइरहेछ, let's go. ल मेरो लाइभ पनि भइरहेछ, भ्लग पनि भइरहेछ। ल so actually guys, like we are heading हुन्छ नि, हामी चाहिँ एउटा स्कुलमा जाँदैछौँ, जुन स्कुलमा चाहिँ यस्तो बच्चाहरूलाई राखेको छ अरे, यस्तो चिल्ड्रेनहरूलाई राखेको छ, जुन चिल्ड्रेनहरू चाहिँ लाइक हुन्छ नि, उनीहरू चाहिँ हेल्पलेस चिल्ड्रेनहरू हो अरे क्या। अनि आमा बुवाले चाहिँ सानोमै ल्याएर राखिदिन्छ अरे होइन। I don't know what's that called होइन, अर्फन होम्स, अर्फन होम है। हामी त्यहाँ जाँदैछौँ so that they are desperately want to see us, पापा पुगुलाई एक्चुली, तर पुगु is missing here, त्यही भएको भएर papa is only going there.
Yes.
I hope you guys will enjoy this vlog. Show them a road, right? दामी। शोभा भनेको यतै होला जस्तो लाग्यो। Welcome everybody, welcome. हामी एउटा चेतन ब्रो किन लाइभ होला भनेको भने हामी चाहिँ एउटा अर्फन होम्समा जाँदैछौँ, जहाँनिर हाम्रो स्विट स्विट चाइल्ड चिल्ड्रेनहरूलाई भेट्न हामी जाँदैछौँ, बच्चाहरूलाई। सो I hope त्यो बच्चाहरू हामीलाई देखेर खुसी हुन्छ भन्ने मैले सुनेँ होइन। एउटा सिस्टरले मलाई फोन गर्नुभएको थियो, त्यही भएको भएर let's go. Hello, हजुर, म उसमा पुगेँ, के अरे भित्र छिरेर सिधा त्यो एउटा खनिरहेको बाटो छ नि।
खै हो, त्यही बसेको छु, म त्यही आउँछु।
ल ल ल,
हस् हस्।
ए उता बोलायो बोलायो, ओके
भइरहेछ है त।
अँ भइरहेछ। ल यस्तो रहेछ है बाटो बनाइरहेको अवस्था, बाटो बनिरहेको अवस्था तलतिर रहेछ।
बाटो।
So let's go. Helmet नलाइकन आइदिएछ नि त ब्रो र बहिनीहरू त। How can we like यो खिचिरहेको भिडियो सेभ गर्ने आइडिया के हो गाइस भन्नु पर्यो। रोड मन्त्री मुर्दाबाद, हरेक बाटो बिग्रिरहेको अवस्था, नेपालको रोड मन्त्री मुर्दाबाद। ल के गर्ने? ल हेर, हरेक ठाउँमा खाल्डै खाल्डो, अलिकति पिच खाल्डो, अलिकति पिच अनि खाल्डो। यो मन्त्रीले भनौँ न हामीसँग ट्याक्स लिएको पैसा त सबै घरमा पस्छ क्या हो यार। हाम्रो के हो?
हो, बाटोमा त छैन त, बाटो सब बिग्रेको छ।
सेयर गरिदिउँ त गाइस, मैले भनिरहेको त्यो मन्त्रीको पनि मोबाइलमा पुगोस् त यो कुरा। देशलाई यस्तो बनाएर राखेको छ। ऊ त्यहाँबाट डाउन रहेछ है तल।
यस।
ओके, अब चाहिँ हाम्रो राइट टर्न छ है गाइस। ओइ अलिक डेन्जर टर्न रहेछ नि त यो त है। नाइस नाइस। आमा फेरि अनि ठाउँ नभएर बाटोमा काम भइरहेछ गाइस।
काम भइरहेको सानो भएर क्या त बाटो।
Look at this, हाम्रो सिचुएसन हेरौँ देशको है।
हो।
सो माया लाग्दो अवस्था छ देशको गाइस, के गर्ने यार। तर हामी हरेस खानु हुँदैन, बरु चरेस खानुपर्छ, हरेस चाहिँ खानु हुँदैन। तर हामीले हाम्रो देशलाई चाहिँ छ नि, let's wait, उनीहरू जाओस् अनि हामी जाउँ। हामी चाहिँ हरेस चाहिँ खानु हुँदैन, किन भन्दाखेरि हाम्रो देशलाई चाहिँ हामीले नै हो अगाडि बढाउने क्या।
सो त्यही हो, ऊ रहेछ अनाथ बाल बालिका सङ्घ अर्फन्स है, होम रहेछ। देख्यो।
देखियो आइरस।
Okay, so let's go there. हामी पनि के बाटोमै पार्क गर्छौँ त? ठिक छ, सिस्टरले देखाउँदै हुनुहुन्छ बाटोमै पार्क गरिदिनु रे। अलिक च्यापेर राखौँ न है। यहाँ राख्दा हुन्छ ब्रदर? अँ ठिक छ, आरामै। या हेलो, नमस्ते, आरामै।
हजुर।
ल तपाईँ र मेरो ट्याटु खिच्नुपर्छ ल अहिले सँगै है। खै देखाउनु त।
ए हस्।
ए बवाल रहेछ ल। खै खै ल है गाइस, ट्याटु ए दामी रहेछ। अहिले फोटो खिच्नुपर्छ ल। ना देख्यो ल, ल देख्यो ल, दामी रहेछ ल। Let's go, ल जाउँ। ब्रो पनि क्यामराम्यान होइन?
होइन त,
हो नि होइन, भिएफएक्स ब्रो होइन?
हो।
ल ल समातौँ ल, खिचौँ अब भ्लग हुँदैछ यसमा ल।
ओके।
ल thank you bro. है जुम इन आउट यही हो, फोकस चाहिँ मिलाउनु पर्दैन because one click यहाँनिर फोकस गरे पुग्छ है।
ओके ओके।
यसमा मात्रै हल्का सफ्ट मात्रै टच ल।
हुन्छ हुन्छ। हस्।
ल ब्रो जानिहाल्छ नि। ए ल दामी दामी, let's go. I think you will help me होइन? ल जाउँ। अनि बनिरहेको अवस्था?
यो छैन बाटो कन्स्ट्रक्सन भइरहेको छ, पछाडि बाटो
ए अर्को बाटो, ओके ओके। कतिजना? ए मैले मास्क लिएर आइनँ, वेट वेट वेट, मास्क ल्याउनुपर्छ नि त एकछिन है। सो गाइज हामी चाहिँ विदाउट मास्क, हामीले बिर्सेछौँ मास्क लिन है। ए छ, ल राम्रो, ल ल जाउँ। नमस्कार हजुर, नमस्कार।
उहाँ चाहिँ हाम्रो डिरेक्टर यहाँको।
ए नमस्ते हजुर।
दिप नमस्ते भनिदियो।
हेलो हेलो नमस्ते। नमस्ते हजुर, नमस्ते। आरामै हुनुहुन्छ? नमस्ते। नमस्ते सबैजना, नमस्ते। सन्चै हुनुहुन्छ? सबजनालाई ठिक छ? अनि सही सही।
बाँकी छ।
अनि तिमीहरूले हाम्रो हेर्छ, अब जोडिनु पर्दैन, तिमीहरूले हेर्छ हाम्रो भ्लग। ल को कोलाई थाहा छ ल भन, तिमीलाई थाहा छ के हो मेरो नाम? अँ थाहा छैन। तिम्रो थाहा छ? थाहा छैन। तिमीलाई? तिमीलाई थाहा छ? तिमीलाई थाहा छ? तिमीलाई थाहा छ? तिमीलाई थाहा छ?
थाहा छैन, नबोलेको चेतन तामा भन्दै थियो त अघि।
थाहा छैन। तिमीलाई थाहा छ? तिमीलाई थाहा छ? ल ल है, अब पहिला सुरुमा यहाँ इन्टरनेटै छैन होला, हो कि होइन? इन्टरनेट हुँदैन होइन त होम्समा?
बच्चाहरूलाई ए हजुर छैन।
अभियसली हुँदैन नि, इन्टरनेट छैन नि त। सो बिचरा उनीहरूले कसरी थाहा पाउँछ होइन?
त्यही त, हजुर हजुर, राइट राइट।
सो सही कुरा हो गाइस, यहाँ इन्टरनेट हुँदैन, सो उनीहरूले मेरो बारेमा थाहा पाउँदैन, सही हो। तर एउटा वातावरण चाहिँ बनाउनु पर्यो ताकि यिनीहरूले पनि कहिलेकाहीँ इन्जोय चाहिँ गरोस् क्या युट्युब हेर्दाखेरि।
हेरिरहेको हजुर, अलिकति ठुलोहरूले चाहिँ थाहा पाइरहेछ, हजुरको सबै हेरिरहेछ, कति भ्यू छ अरे है।
हजुर हजुर, राइट राइट राइट, हजुर।
अनि छोरीको पनि हेरेको छ, नानुको पनि, हजुर पापा पुपु त्यो पनि हेरेका छन्।
अँ पापा पुपु भनेर, हजुर हजुर।
अनि यिनीहरूलाई पनि ज्ञान छ, तर यिनीहरूले चाहिँ लजाएर नभने क्या हजुर, लाज मानेर है।
ए लजाएर, ए सबजना लजाउनु चाहिँ भएन है, तर he was like answering in genuine, like he doesn't know, because उनीहरूलाई युट्युबको लागि चाहिँ हामीले कति कुराहरू चाहिँ बच्चाहरूलाई दिनु पनि हुँदैन, because युट्युबले गर्दाखेरि कति कुरा राम्रो पनि छ र नराम्रो पनि छ, त्यो सबै कुराहरू आफ्नो ठाउँमा छ।
तिमीहरूको इन्टरनेट हेरिरहन्छ नि होइन?
र तपाईँहरूले हेर्दाखेरि पनि, युट्युब हेर्दाखेरि पनि एजुकेसन सिस्टम सम्बन्धी मात्रै हेर्नुपर्छ, बुझ्यो? आफूलाई चाहिने कुरा मात्रै हेर्नु पऱ्यो नि त होइन? जे पाइ त्यही हेर्नु भएन। त्यसको लागि पनि उहाँहरूले चाहिँ टिचर्सहरूले चाहिँ हजुरहरूलाई युट्युब अलाउड गर्नुहुन्न, एन्ड that is good. बरु पढाइमा ध्यान दिनुपर्छ, हो कि होइन? हो कि होइन?
बाबु मिल न उहाँ दादासँग, हजुरसँग एकैछिन।
सही हो।
विपन्न परिवारकोहरूलाई हेर्दै आएर अनि पछि चाहिँ अब त्यहाँ चाहिँ धेरै जस्तो अर्फनहरू नै भेटेको हुनाले चाहिँ अर्फन चिल्ड्रेनलाई कसरी व्यवस्था गर्ने त है, स्टेप मदरको के अरे एकदम उनीहरूकोबाट चाहिँ उनीहरू पीडित क्या, त्यो भएको हुनाले चाहिँ अनि एउटा केही गर्न पाए हुन्थ्यो भन्दा भन्दै अनि मैले चाहिँ 1998मा यो चाहिँ दर्ता गरेरै रजिस्टर गरेरै काम सुरु गरेँ।
हजुर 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 हजुर। ए अच्छा, हजुर
अनि अर्काको घरमा राख्दाखेरि घरवालाहरूले अब यस्तै, अब अहिले त्यही त हो नि, अहिले त देखासिके धेरै छ, डलरहरू आउँछ भन्ने दुःख दिने होइन, रेन्टहरू बढाउने गरेर।
हजुर हजुर हजुर,
अनि म फेरि एकदम त्यो कन्डिसनमै थिइनँ क्या, आफ्नै सोर्सबाट चलाइरहेको थिएँ।
अच्छा, हजुर हजुर
अहिले पनि त्यही छ। यो यत्रो यो जग्गा जमिन ल्यान्डहरू देख्छ नि हजुरले, यो सबै त्यो पहिला हाम्रो हो क्या।
हजुर, ए
यो जग्गा बेचेर यो घर बनाएर अनि यही जग्गा बेचेर कसैलाई ब्याचलर पढाएँ, कसैलाई 12 पढाएँ, कसैलाई फेरि यहाँबाट धेरै नानीहरू चाहिँ अब आफ्नो उसमा खुट्टामा उभिसके, अब दक्ष बनिसके।
हजुरले? अच्छा
त्यसले गर्दाखेरि कस्तो भने धन सम्पत्ति भन्नेलाई चेपेर बस्नुभन्दा पनि यो चिजलाई चाहिँ यसो केहीमा लगानी गरे नि अरूले गरी खाने मौका पाउँदो रहेछन्।
हजुर।
जो कोही छैन, जसको कोही छैन, त्यसको चाहिँ हामी यो समाजमा एउटा चेतनशील प्राणी भएर जन्मेका छौँ र सपाङ्ग भएर जन्मेका छौँ होइन।
राइट राइट। हजुर हजुर
कति कति भाइ बहिनीहरू आफू दक्ष नहुँदा त गर्नुभएको छ भने हामी त छौँ भनेर यो काम सुरुवात गरेर आज यो ठाउँसम्म आइपुगेको छ।
हजुर।
अब यसमा चाहिँ हामी डोनरहरू चाहिँ खोजी नै रहेछौँ।
ओके ओके।
अनि अहिले चाहिँ कसरी चलिरहेछ भन्दाखेरि वान डे मिल भयो, बर्थडेहरू भयो होइन।
हजुर हजुर।
अब मैले चाहिँ खासै भन्यो भने 365जना मान्छे साथीभाइ खोजिरहेको छु क्या। कसरी भन्दा दिनको हामीलाई साधारण खानपिन गर्दाखेरि चाहिँ यिनीहरूलाई कम्तीको पनि 3000 जति लाग्छ क्या दिनको।
ओके ओके। दिनको?
हजुर।
हजुर हजुर।
अनि वान इयर मेरो पालो, वान इयरमा एकचोटि 3000 डोनेसन गर्ने पालो मेरो। वान इयरमा हजुरको भने जस्तो उसको उसको त्यस्तो साथीहरू कोही मन भएको पाएदेखि चाहिँ मलाई धेरै सपोर्ट हुन्थ्यो।
ए हजुर। हजुरले भन्नुभएको 365जना व्यक्ति हामीले खोज्यौँ भने चाहिँ प्रत्येक
हजुर भने हजुर दिन चाहिँ खाना
दिन एकजनाले हजुरको 3000 रुपियाँ डोनेसन दिन सक्यो भने चाहिँ एक वर्षमा ठ्याक्क राउन्ड हुँदा हजुरको एउटा पालो आयो, मेरो एउटा पालो, अर्कोको एउटा पालो।
हजुर पालो पालो आयो। हजुर राइट। हजुर हजुर त्यसो गरेर अब यो आइडिया चाहिँ पहिला चाहिँ थिएन, तर धेरै दुःख यो भूकम्पले धेरै बुद्धि सिकायो होइन।
एकदम नाइस आइडिया हजुरले सोच्नु भएको रहेछ। हजुर हजुर हजुर।
अब पहिला त मैले पोर चिल्ड्रेनहरूलाई यहाँ पढाउने काम पनि गरेको थिएँ, जसले फी नै तिर्न सक्दैन, जसले चाहिँ इङ्ग्लिस मिडियममा पढ्न चाहन्छ, जसले चाहिँ यो समाजसँग घुलमिल गरेर कसरी बाँच्ने त, जस्तो मन्टेसोरीले अब कति राम्रो नलेजहरू दिइरहेछ नि, त्यस्तै मन्टेसोरी टाइपकै मैले यिनीहरूलाई त्यस्तो स्कुल एउटा इस्टाब्लिस गरेको थिएँ, कम्पनी खोलेको थिएँ।
राइट। हजुर हजुर हजुर।
तर पछि भूकम्पले यो सबै भाँसिएर बिग्रेर भयो, फेरि बनाएको यो गऱ्यो।
यो फेरि बनाउनु भएको? ए
यो चाहिँ फेरि मैले कान्तिपुर फाइनेन्समा लोन लिएर बनाएको यो मेरो जग्गा राखेर यो बच्चाहरूलाई यो घर चाहिँ डोनेसन दिइसकेँ मैले अहिले।
अच्छा। ए दिइसक्नु भएको छ।
हजुर डोनेसन डोनेट गरेँ, किन भन्दा घरपेटीहरूले एकदम धेरै दुःख दियो कि मलाई।
ओके। ओ
अहिले यो डोनेसन गरेको नि 19 वर्ष भइसक्यो।
ए 19 वर्ष भइसक्यो है।
हजुर हजुर हजुर।
ए अनि अहिले चाहिँ टोटल कति बच्चाहरू हुनुहुन्छ त यहाँ?
अहिले हाम्रोमा चाहिँ यसपालिदेखि चाहिँ अलिक यो कोरोनाले गर्दा नआइपुगेको हो नानीहरू त, तर एकदम दुर्गमबाट चाहिँ फोनहरू आइरहेछ। हामी लिन जान हाम्रो आर्थिक कन्डिसन छैन। अर्को कुरा कोरोनाले गर्दाखेरि कोभिडले गर्दा नि अलिकति दुःख पाइरहेछौँ।
हजुर।
अनि त्यहाँ नानीहरू चाहिँ एकदम विचलित, यिनीहरू सबैजना अहिले बाहिरको हो। यिनीहरू धेरै जस्तो अब जस्तो भनौँ न यो के अरे उसको छ, धेरै जस्तो कालीकोटको छ है।
कालीकोटको।
हजुर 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 ठाउँ ठाउँका विभिन्न जिल्लाका छन्, जसको चाहिँ कोही छैन त्यसको चाहिँ मै हो।
ए ठाउँ ठाउँको बच्चाहरू छ। हजुर राइट, एकदम राम्रो।
अनि अहिले चाहिँ हाम्रो नानीहरू यहाँनिर 3 वर्षदेखि 18 वर्षसम्मको छन्।
18 वर्षसम्मको हुनुहुन्छ, एकदम राम्रो।
हजुर हजुर। अहिले चाहिँ हाम्रोमा 24जना छन्, सानो सानो ठुलो गरेर 24जना छन्।
बालबच्चाहरू 24जना। ओके। सो हजुरले चाहिँ एस्टिमेट गरे अनुसार चाहिँ 3000 चाहिँ एभ्री डे लाग्छ।
एभ्री डे लाग्छ। हजुर, यिनीहरू 4 टाइम खान्छ नि त, बिहान स्न्याक्स खायो, त्यसपछि खाना खायो, अनि त्यसपछि फेरि अब स्कुलको टिफिन भन, अहिले पो स्कुल बन्द भयो त, अनि स्कुलको भन, अनि फेरि स्कुलबाट आऊ खाजा खान्छ, फेरि बेलुका डिनर खान्छ, गर्दाखेरि एकदमै हजुर एकदमै मिनिमाइज गरेर बनायो नि 3000 त लाग्छै लाग्छ।
हजुर, 3000 मात्रै कि 4 टाइम हुन्छ? हजुर हजुर। राइट राइट राइट। 4 टाइम्सको खाना मात्रै। अनि हजुरले कपडाहरूको होइन त्यसको के?
यस्तो कपडाहरू चाहिँ हामीले मन्टेसोरीहरूबाट डोनेसन पाइरहेछौँ। अब कति कुराहरू चाहिँ हामी धोइ पखाली गरेर राम्रो, अब राम्रो फ्यामिलीहरूबाट चाहिँ हामी त्यसरी चाहिँ डोनेसन कलेक्ट गर्छौँ कपडाहरू चाहिँ।
हजुर हजुर हजुर
अनि त्यो पनि धोइ पखाली गरेर लगाइदिन्छौँ हामी, त्यत्तिकै चाहिँ लगाइदिँदैन। अनि अहिले चाहिँ त्यो जुन मन्टेसोरीबाट डोनेसन भएको हुनाले कपडालाई चाहिँ धेरै एकदमै सहयोग भएको छ। अनि त्यो वान डे मिलबाट आउनुभएकोहरू पनि जस्तो बर्थडे मनाउनु हाम्रोमा राम्रो कपडा छ, हामीले डोनेसन गर्न मिल्छ भन्दा it's okay भनेर हामी त्यसलाई स्वीकार्छौँ।
हजुर हजुर हजुर।
अनि त्यो छ। अब अर्को कुरा, अनि जुन स्कुलको स्टेसनरीहरू चाहिँ हामीलाई कहिलेकाहीँ यो उसले लायन्स क्लब भयो, अनि Rotary Club of Kathmandu त्यस्तोहरूले डोनेसन गर्छ हामीलाई, त्यस्तोहरूले।
ए
अनि लियो क्लबहरूले गर्नुभएको छ, अनि रोट्याकहरूले त्यो स्टेसनरी चाहिँ जस्तो अहिले आज हजुरले 6 ग्रस ल्याइदिन्छु भने अर्कोले एउटा ल्यायो त्यो, अनि उहाँहरूले सोध्नुहुन्छ आन्टी के ल्याइदिउँ भनेर सोध्नुहुन्छ। अनि म चाहिँ एकदम निड्स भएको कुराहरू मात्रै मगाउँछु, त्यो स्टोर गर्ने कुरा चाहिँ मेरोमा छ हुँदैन।
राइट राइट। हजुर हजुर, एभ्री डे युज हुने कुरा चाहिँ उहाँले मगाउनु हुँदो रहेछ।
हजुर एभ्रिडे युज।
So which is very good thing. मलाई पनि एकदम राम्रो लाग्यो। जस्तै होइन आन्टीले चाहिँ हजुरले चाहिँ यसरी आफ्नै सम्पत्ति पनि हुन्छ नि बच्चाहरूको निम्ति दिइरहनु भएको छ, which is very good thing. She has a kind heart, एकदमै हृदय कमलो भएको मान्छे हुनुहुँदो रहेछ होइन, र माया गर्ने व्यक्ति हुनुहुँदो रहेछ। सो मलाई एकदम खुसी लाग्यो पर्सनली गाइज। हामी पनि यदि सक्छौँ भने चाहिँ हामीले पनि चाहिँ 3000 पर डे 365जना मेम्बर भएर चाहिँ हामीले सेयर गर्न सक्यौँ भने चाहिँ होइन, डेफिनेटली यो बच्चाहरूलाई चाहिँ हेल्प हुँदो रहेछ होइन।
हजुर।
सो त्यही हो गाइस, अब हाम्रो उद्देश्य अब बच्चाहरूलाई पनि एकचोटि भेटौँ होइन, उनीहरूसँग पनि यसो कुरा गरौँ, because they are very playful हुन्छ नि, खेलिरहेको छहरू कतिजना होइन।
अनि हजुरलाई एउटा कुरा फेरि यहाँ चाहिँ कस्तो नानीहरू आएको छ भने एक दिनको होइन, एक दिनको नानीहरू नै ठुलो भएका छन् यहाँ, एक दिनको 5 दिनको होइन, अब वर्ष दिन 6 महिनाको पनि बाटोमा फालिरहेको नानीहरू चाहिँ हामी त्यस्तोहरूलाई चाहिँ सेभ गरिहाल्छौँ।
हजुर हजुर, सानो सानो नानीहरू। हजुर हजुर हजुर
यहाँ आया छैन, म आफैले गर्छु, राति दुध खुवाउने गर्ने स्याहार सुसार सबै म आफैले गर्छु।
हजुर, ए आफैले गर्नुहुन्छ। ए
आया चाहिँ छैन, किन मसँग पैसा छैन, त्यसले गर्दाखेरि राख्नै गाह्रो छ, पेट गर्न सक्दिनँ।
हजुर, अनि राख्न गाह्रो हुन्छ। हजुर, अभियसली उहाँले कतिवटा उहाँले गरेको कामहरू त्यहाँनिर रहेछ होइन। पहिला अब यो के प्रोग्रामहरू भएको होला है योहरू।
हजुर हजुर हजुर। कति 12 पास भएर गएको छ, कोही ब्याचलर पास भएर गएको छ, त्यहाँ मैले फोटो
ए ओके, जस्तै यहाँनिर छ, उहाँहरूले पढाइ पनि गर्नुभएको रहेछ है। के छ के छ? ठिक छ, सही। अनि तिमीहरूको के छ नाम भनिदेऊ न तिम्रो ल।
मेरो नाम जवन।
जवन,
हिम्मत। हिम्मत। मेरो नाम विशाल। मेरो नाम होम।
जोन, होम, होम नाम?
होम।
ए होम बहादुर, अँ सही हो ल। तिम्रो?
My name is Subhash Himali. My name is Subhash Himali. Himal.
Himal, Okay सही हो ल। तिम्रो?
Puja.
पूजा। तिम्रो?
My name is Hriday Rai.
A nice nice. भनेपछि तिमीहरूको स्कुल चाहिँ कहाँ छ नि?
उता भैँसीपाटीमा।
ए भैँसपाटीमा। स्कुलको नाम के हो?
Little Learners Fun School.
ए ओके ओके। ओ बाबु चाहिँ पुरा यहाँ चाहिँ के बनाउनु लाग्नुभयो अब?
यो डार्ट क्या नानीहरूलाई डार्ट सिकाउनु पऱ्यो भनेर।
ए ओके, अँ खेल्नलाई, अँ सही हो।
डार्ट गेम। यो सेफ्टी बोर्ड राख्यो क्या, अदरवाइज फेरि यसले अर्को एक्सिडेन्ट गर्न सक्छ नि।
हजुर हजुर,
उठ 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 केटा आइज अर्को।
ओ राइट राइट राइट। यसरी त्यो प्लान्ट मर्ला त्यहाँ फेरि एकजना चढ्नै पर्छ माथि।
यत्तिको राख, यत्तिको। हजुर म यहाँ बाँध्छु होला अब।
हजुर, नाइस आइडिया। ल समातिरहनु पर्यो।
प्लेग्राउन्ड ठुलो छैन है, सानो प्लेग्राउन्ड छ, अनि सबै कुरो एडजस्ट गर्नु पऱ्यो नि।
हजुर, अँ यो नै उहाँहरूको लागि प्लेग्राउन्ड रहेछ है गाइज, यो स्पेस नै हजुरहरूको प्लेग्राउन्ड होइन त?
हजुर हजुर।
नाइस। चिठी चाहिँ रहेछ एउटा। ओके, काँक्रो पनि रहेछ। नाइस, सबजना मजाले खेल्दैछन् होइन। Nice nice nice. ल हामी लाग्छौँ अब। Thank you. त्यो बोक त हामी लाग्छौँ है त। हस्, धन्यवाद हजुर। हस्, नेक्स्ट टाइम फेरि आउँला। स्योर हजुर, नमस्कार।
खुसी भएँ आउँदाखेरि एकदमै।
एकदमै हजुर हजुर, स्योर, सेम here.
अब बेला बेला यस्तै पवित्र पारिदिनुपर्छ आएर।
हुन्छ, म यो भ्लग पनि बनाइरहेको छु, म अपलोड गर्छु है। हस् हस्, thank you. हस्, बाई बाई, सी यु. ल अँ रिक्सालाई पनि लिएर आउँछु नेक्स्ट टाइम। ल सबैजनाले बाई बाई भनिदिउँ। ल बाई बाई। ल सी you soon. ल बाई बाई। हस्, धन्यवाद हजुर। जाउँ, हस् ल। सो गाइस, हामीले भेटिहाल्यौँ है उहाँहरूलाई। सो अब कतिवटा कुराहरू चाहिँ हुन्छ नि एभ्रिडे लाइफमा मान्छेलाई निड आवश्यकता हुन्छ, सबै चिज हुन्छ होइन। सो अब उहाँहरूले ट्राई गरिरहनु भएको रहेछ बिचरा एकजना आन्टीले होइन। सो तपाईँहरूलाई पनि if you feel like giving होइन, सायद दिनु नै राम्रो कुरा होला कि, किनभने जबसम्म भन्छ नि एउटा कहावतै छ क्या, जबसम्म एउटा गाग्री छ नि खाली हुँदैन नि तबसम्म भरिने चान्स छैन क्या, किनभने गाग्री अलरेडी भरिरहेको गाग्री त फेरि भर्न मिल्दैन नि त। सो it's better like अलिकति खाली बनायो भने चाहिँ भरिने चान्सेस हुन्छ। So if you will give, खाली हुन्छ तर फेरि भरिने चान्सेस हुन्छ नि त। सो त्यही हो, तपाईँहरूले सेयर गर्नु कतिवटा कुराहरू होइन। म तपाईँहरूलाई यो एड्रेसहरू हालिदिन्छु, हाम्रो होम्सहरू यहाँ छ, ऊ त्यहाँदेखि त्यहाँसम्म छ होइन त। कतिवटा टोटल रुम छ अहिले यहाँ?
हामीसँग रुम्स चाहिँ तल तिनवटा, माथि दुईवटा, पाँचवटा छ, छवटा रुम छ। प्लस हाम्रो उतापट्टिको घरमा पनि छ क्या नयाँ। अनि त्यो चाहिँ नयाँ बनाएको घर हो। बिस्तारै हामी त्यहाँ ठुलोलाई चाहिँ त्यहाँ सिफ्ट गर्ने, सानोलाई चाहिँ यता भनेर।
ए आन्टीले आफ्नो यो ल्यान्डहरू बेचेरै अनि बच्चाहरूलाई हेल्प गरिरहेको?
हजुर, ल्यान्ड आफ्नो बेचेरै बच्चाहरूलाई हेल्प गर्छु।
ए
अनि हाम्रो पर्सनल डोनर चाहिँ त्यसरी कोही छैन क्या। आन्टीले चाहिँ स्पेसली हाम्रो फरेनर डोनर्सहरूलाई चाहिँ अभोइडै गर्छिन्छ होइन, नेपालीले पनि आफै गर्न सकिन्छ भन्ने सोच चाहिँ राख्छ क्या उहाँले चाहिँ।
ए ओके, से हो, ए त्यस्तो गर्नु भएको छ।
हजुर।
सो ठिक छ, यो पनि भिडियो पनि हाम्रो नेपालीहरू सामु नै पुग्छ होइन। सो अब नेपाली दाजुभाइहरूले नै एकअर्काले अब सहयोग गर्नुभयो भने जे होस्, अघि हामीले छुट्याएको छ नि, जस्तै 365जना मेम्बर भयो भने चाहिँ एटलिस्ट एकजनाले 3000 रुपियाँ नै एउटा वर्षमा एकचोटि घुमेर आउँदाखेरि एउटा रोटेसनमा पऱ्यो भने पनि it will be great help क्या हुन्छ नि।